कम्प्युटर एसोसिएसन नेपाल महासंघ कैलालीको 16औं वार्षिक साधारण सभा तथा नवौं अधिवेशन शनिबार भएको छ। धनगढीमा भएको साधारण सभा तथा अधिवेशनको सामाजिक विकास राज्यमन्त्री सरस्वती खड्काले समुद्घाटन गरिन्। सो अवसरमा राज्यमन्त्री खड्काले सूचना तथा प्रविधिको विकास गर्दै अघि बढ्नुपर्ने बताइन्। उनले अहिले पनि विद्यालयमा प्रविधि पुर्याउन नसकिएको बताइन्। उनले भनिन्, सिँचाइ सडकमै सरकारको बजेट बढी विनियोजन गर्ने गरेको छ। यस्तो प्रवृत्तिमा सरकारले सुधार गर्दै जानुपर्छ।
हामीले धेरै ठुलो कुरा नगरौँ तर सुदूरपश्चिम सरकारभित्रका मात्रै हामीले विद्यालयमा हेर्ने हो भने र हाम्रा सम्पूर्ण विद्यालयमा हामीले कम्प्युटर शिक्षा हामीले अनिवार्य गर्न सकेका छौँ कि छैनौँ। अहिले हाम्रो स्थानीय तहमा पनि स्थानीय शिक्षा भनेर हामीले त्यहाँ अनिवार्य गर्ने हाम्रो त्यहाँ नीति नियम र कानुन छ। त्यो भित्र हामीले यी कुराहरू भन्न सकेका छौँ कि छैनौँ भन्ने कुरा निकै महत्त्वपूर्ण रहेको छ। र हाम्रो त्यसै पनि सुदूरपश्चिमका एकदम ग्रामीण बस्तीमा विकट विकट ठाउँमा र शिक्षा, स्वास्थ्य र गरिबीले अलिकति पछाडि परेको हाम्रो यो क्षेत्रमा यो हाम्रो कम्प्युटर शिक्षालाई कसरी अझ प्रवर्धन गर्न सकिन्छ र नयाँ नयाँ कुराहरूलाई हामीले कसरी अझ अगाडि लैजान सकिन्छ भन्ने कुराहरू हाम्रो सम्पूर्ण क्यानसँग आबद्ध सम्पूर्ण सहभागी मित्रहरू हामी सबैले यसलाई अझ अगाडि लैजानुपर्ने जरुरत देखिन्छ। र यो।
उद्योग वाणिज्य संघका उपाध्यक्ष पुष्कर ओझाले अहिले पनि कम्प्युटर व्यवसायीहरूले आर्थिक मन्दीको मार खेपिरहनु परेको बताए।
सबै जति पनि क्यानमा आबद्ध हुनुहुन्छ, कम्प्युटर व्यवसायहरू हुन्छ, सबै व्यवसाय जस्तै मलाई लाग्छ अहिले यो व्यवसाय पनि अलिकति विगत 2-3 वर्षदेखि आर्थिक मन्दीको मारमा पटक्कै परेको छ र यसबाट हामी कसरी माथि आउने भनेर चिन्तित पनि छौँ। र मलाई लाग्छ गत वर्षभन्दा यो वर्ष अलिकति आर्थिक जुन सूचकाङ्कको डाटाहरू छ त्यो अलि माथि उक्लिन खोजेको हो कि अब के राम्रो हुन्छ कि भन्ने हामीलाई पक्कै लागेको छ। आजभन्दा करिब 18-20 वर्ष अगाडि जब can infotech हुन्थ्यो, त्यो आज संसद भवन जहाँ छ त्यो बिआइसिसी भवनमा जुन कम्प्युटर एसोसिएसन अफ नेपालले जुन क्यानको मेला लगाउने गर्थ्यो, त्यो वास्तवमै देशकै सबैभन्दा ठुलो इन्फोटेकको मेला हुने गर्दथ्यो। र आज अलिकति अब हामीसँग ठाउँ नभएका कारणले हामी यहाँ पनि पटक पटक क्यानका पूर्व अध्यक्षज्यूहरूले कैलालीमा पनि यस किसिमका मेला र महोत्सवहरू लगाएका छन्, क्यान इन्फोटेकहरू गरेका छन्। हामी माझ मान्य राज्यमन्त्रीज्यू म एउटा अनुरोध पनि गर्न चाहन्छु।
क्यान महासंघका जिल्ला अध्यक्ष यज्ञराज ओझाले नयाँ प्रविधिको प्रदर्शन सुदूरपश्चिम प्रदेशमा हुनुपर्ने बताउँदै यस सम्बन्धमा सरकारी निकायसँग कुराकानी गर्दा सहयोग पाइएको छैन।
महासङ्घ कैलालीले विगतको 22-23 वर्षदेखि जुन हाम्रो इतिहास छ, त्यो इतिहासमा हामीले सामाजिक क्षेत्रलाई आफूले यो संस्थाले सकेसम्मको धेरै कुराहरू दिन खोजेको छ। तर अब सूचना प्रविधिको क्षेत्र यस्तो छ कि जो संसारलाई फड्को मार्ने समय नै हुँदैन। त्यो भनेको हामी कुन समयमा कुन प्रविधि कहाँ पुग्यो भन्नका लागि हामीले चाहिँ समय नै रहँदैन। त्यो समयका लागि चाहिँ हामी प्रयत्नरत रहन्छौँ र हरेक नयाँ सूचना प्रविधिको नयाँ प्रविधिहरूको चाहिँ कुनै पनि प्रदर्शनी हामीले यस सुदूरपश्चिम क्षेत्रमा सक्दो चाँडो ल्याउँछौँ भन्ने चाहिँ व्यावसायिक साथीहरू सबै मिलेर हामीले त्यो कोसिस गरिरहेका हुन्छौँ। तर पनि हामी कहीँ कतै कमजोर रहन सक्छौँ कि हाम्रो सरकारको पक्षबाट पनि हामीले त्यत्रो सपोर्टहरू नपाएको अवस्था पनि छ। म राज्यमन्त्रीज्यू यहाँ हुनुहुन्छ कि हामीले सूचना प्रविधिको क्षेत्रमा चाहिँ कुनै प्रोग्राम गरौँ, कुनै साइबर सेक्युरिटीको कुनै प्रोग्राम गरौँ भनेर हामीले मन्त्रालयहरूमा जाँदा पनि हामीले राम्रो रिस्पोन्स नपाएको देख्छौँ। उहाँले भने जस्तै त्यो विकास भनेको हामीले चाहिँ बाटो र बिल्डिङहरूलाई मात्रै हामीले विकास सोच्छौँ जस्तो लाग्छ हाम्रो नेपालको परिवेशमा। हाम्रो राजनीतिक नेतृत्वहरूले पनि त्यही सोचिरहेको जस्तो अनुभव हुन्छ।